नेकपा एकीकृत समाजवादी का अध्यक्ष एवं पूर्वप्रधानमन्त्री माधवकुमार नेपाल पार्टी महाधिवेशन भेलामा छलफल हुनुलाई अन्यथा लिन नहुने बताउनु भएको छ। अध्यक्ष नेपालले पार्टीको दशौं राष्ट्रिय महाधिवेशनमा नेता कार्यकर्ताहरूबीच भेटघाट हुने, छलफल हुने कुरालाई स्वभाविक रूपमा लिनुपर्ने बताउनुभयो। पार्टीको दशौं राष्ट्रिय महाधिवेशनको सन्दर्भ पारेर शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले पार्टीका सबै नेता कार्यकर्ताले महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्न संकल्प लिएको समेत बताउनुभयो। उहाँले महाधिवेशनमा गुटबन्दी नहोस् भन्ने नेता कार्यकर्ताको चाहना प्रशंसनीय रहेको बताउनुभयो।
त्यस हुनाले पदको व्यवस्था स्वाभाविक रूपमा हुन्छ। सानो पार्टी हुन्छ, थोरै पदले काम चल्छ। पार्टी ठुलो हुँदै जान्छ, धेरै पदको आवश्यकता पर्छ। बुझे पनि भयो। त्यस हुनाले पदकोलाई अन्य हिसाबले लिनु जरुरी छैन। तपाईँले दोस्रो सोध्नुभयो कि कहाँ कहाँ भेला भइरहेको छ, अनि भेलै नभएर के गर्छन् त? घरमा लुकेर बस्छन् कोही? बस्छन्, कुराकानीहरू हुन्छ, छलफल हुन्छ, कोही रेस्टुरेन्टमा जान्छन्, कोही होटलमा जान्छन्, छलफल गर्छन्, चिया खान्छन्, भेटघाट हुन्छ। यत्रा कार्यकर्ता छन् हामीसँग, देशभरिका कार्यकर्ताहरू आउँदा त झन् ज्यादा होटलका होटल भरिएको पनि होला। त्यो होटलमा किन गए भन्नु त भएन। तपाईँहरूको चाह भनाइको अर्थ के हो भने गुटबन्दी नहोस्, नेताहरू मिलेर अगाडि बढुन्। गुटले धेरै ठुलो क्षति पुर्याएको छ। विगतमा पनि गुटले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले ठुलो धक्का खानु परेको छ। त्यो नहोस् भन्ने तपाईँहरूको सद्भाव, तपाईँहरूको सद्भावना, चाहना अवश्य पनि प्रशंसनीय पनि छ। यस अर्थमा तपाईँलाई धन्यवाद पनि छ। हामी अब महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। नेता कार्यकर्ताहरू त्यही दिशामा अगाडि बढिरहनु भएको छ। तयारीको काम लगभग अन्तिम अन्तिम बिन्दुमा पुगेको छ। रकमको बारेमा भन्नै परेन, कति लाग्ला खर्च तपाईँहरू हिसाब किताब गर्नुहोस्, लागिहाल्छ नि। हजार लाग्छ कि लाख लाग्छ कि करोड लाग्छ कि अरब चाहिँ पुग्नेवाला छैन। त्यसो हुनाले यही सेरोफेरोमा कति लाग्ने हो,
यहाँ पुगेन कि भन्ने जस्तो लाग्यो भने अलिअलि दिनुहोस्।
सरसहयोग गर्न चाहनुहुन्छ भने सबैलाई चाहिँ स्वागत छ।
उहाँले विगतमा गुटले कम्युनिस्टको ठूलो नोक्सानी पुर्याएको र अहिलेको महाधिवेशनमा नेताहरू एकताबद्ध भएर अघि बढ्न भन्ने नेता कार्यकर्ताहरूको चाहना प्रशंसनीय रहेको बताउनुभयो।